नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म धनबहादुर गुरुङ। एबीसी विशेष कार्यक्रम आज हामीले पोखराबाट तयार पार्दैछौँ। पोखरामा विशेष गरेर माघको 27 गतेदेखि फागुनको 9 गतेसम्म आहा रारा पोखरा गोल्डकप सञ्चालन हुँदैछ। यसको आयोजक संस्था सहारा क्लब पोखराले यसको तयारी कस्तो गरिरहेको छ, कुन रूपबाट अगाडि बढाइरहेको छ भन्ने विषयमा कुराकानी गर्नका लागि आयोजक संस्था सहारा क्लब पोखराका अध्यक्ष केशव बहादुर थापा हामीसँग उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त केशव सरलाई स्वागत छ।
धन्यवाद।
दौडधुप चलिरहेछ तयारीको।
एकदमै।
यो हाम्रो आहा रारा गोल्डकप, पोखरा गोल्डकपको तयारी यो जुन माघको 27बाट 9 गतेसम्म, फागुनको 9 गतेसम्म सञ्चालन हुँदैछ, तयारी कसरी अगाडि बढिरहेछ, कहाँसम्म पुगेको छ त्यो भनिदिनुहोस्।
हजुर, अब लगभग लगभग तयारी चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। अब एउटा चाहिँ हामीले चाहिँ योपालि चाहिँ जुन यो प्रतियोगितालाई चाहिँ फ्लड लाइटमा चाहिँ जुन गर्न गइरहेछौँ त्यसको लागि मात्रै आज दिउँसोभित्रमा त्यो स्ट्यान्ड तयार गरेर हामीले चाहिँ अनि अस्थायी रूपमा चाहिँ फ्लड लाइटलाई राख्ने काम चाहिँ आज सम्पन्न गर्छौँ र अन्य कामहरू चाहिँ लगभग लगभग हाम्रो चाहिँ सम्पन्न भइसकेको छ।
जस्तै यो आहा रारा गोल्डकपको यो वर्ष 25औं संस्करण अर्थात् रजत वर्षको रूपमा मनाउँदैछौँ।
हजुर हजुर।
हामीले यो 25औं वर्ष रजत वर्षलाई विशेष बनाउनका लागि के के कार्यक्रमहरू समेटेको छ, फुटबल बाहेकका गतिविधिहरू के के गरेका छौँ त्यो पनि भनिदिनुहोस् न।
अब 25औं संस्करणको लागि चाहिँ हामीले यो समेट्ने क्रममा चाहिँ एक त हामीले अब एउटा चाहिँ यो 25औं संस्करणसम्म आएको चाहिँ जुन आहा रारा पोखरा गोल्डकप छ त्यसको चाहिँ फोटो प्रदर्शनहरू हामीले चाहिँ कार्यक्रम गऱ्यौँ र साथसाथै अब हामीले चाहिँ यो उद्घाटनमा चाहिँ हामीले चाहिँ 25औं संस्करणसम्म आउँदाखेरि महत्त्वपूर्ण योगदान गर्नुहुने व्यक्ति वा संस्थाहरूलाई हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। र अर्को चाहिँ हामीले यो पालि चाहिँ अब उद्घाटन खेलमा चाहिँ यो मास पिटी पनि हामी चाहिँ देखाउने जमर्के गरेका छौँ, जसमा चाहिँ हाम्रो यहाँ कालिका माध्यमिक विद्यालयले हामीलाई चाहिँ सहयोग गर्नेछ। र त्यस्तै किसिमले हाम्रो चाहिँ अर्को चाहिँ अब नेपाल सशस्त्र होइन प्रहरी बलबाट पनि एउटा चाहिँ यो ब्यान्ड बाजा को पनि प्रस्तुति रहेको छ। र अर्को चाहिँ हामीले चाहिँ कलाकारबाट साङ्गीतिक कार्यक्रमलाई पनि जोड्ने जमर्को गरिरहेका छौँ र धेरै कार्यक्रमहरू हामीले जोड्न कोसिस गरेका थियौँ, तर 25औं संस्करण भन्दैमा पनि अहिले पछिल्लोको समय कालखण्डले गर्दाखेरि धेरै कार्यक्रमहरूलाई चाहिँ अहिले जोड्न नसकेको अवस्था चाहिँ छ।
जस्तै यो 25औं संस्करणसम्म हामी आएर यो फ्लड लाइटमा खेलाउने एउटा जमर्को गरेर राखेका छौँ होइन, यसलाई चाहिँ हामीले कसरी चाहिँ सम्भव बनायौँ?
अब यो प्रयोग चाहिँ पोखरामा चाहिँ पहिलो हो, तर चाहिँ पोखरा बाहिर पूर्वमा जुन विराट गोल्डकप खेलाइन्थ्यो भने त्यहाँनिर फ्लड लाइट नहाल्दै पनि त्योभन्दा अगाडि चाहिँ यही टिमले जुन अहिले चाहिँ हाम्रो पोखरा रङ्गशालामा चाहिँ अस्थायी रूपमा फ्लड लाइट हाल्दै हुनुहुन्छ, उहाँले बाँसमा ठडाएर फ्लड लाइट हालेर उहाँले त्यहाँ चाहिँ खेल सम्पन्न गरिसकेको अवस्था भइसकेपछि त्यो जानकारी पाइसकेपछि धेरै जानाहरूको चाहिँ सल्लाह र सुझावमा हामीले उहाँहरूलाई कन्ट्याक्ट गरेर यो फ्लड लाइटलाई चाहिँ अगाडि बढाएको।
यो फ्लड लाइट गरिरहँदाखेरि अलिकति खर्च पनि बढ्ने होला।
अभियसली अब खर्च त अब यसको एउटा फिक्स कस्ट त आफ्नो ठाउँमा छँदैछ, रनिङ कस्ट पनि त्यही किसिमले बढ्छ होइन। जे होस् अब करिब 20 देखि 25 लाखको हाराहारीमा छ, तर हामीले चाहिँ अब रनिङ कस्टलाई चाहिँ सकभर चाहिँ मिनिमाइज गर्ने चाहिँ प्रयास गर्छौँ।
जस्तै यो फ्लड लाइटकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ धेरै खेलहरू चाहिँ हामीले हाफ टाइममा अथवा अगाडिको आधी भाग चाहिँ नेचुरल लाइटमा, त्यसपछि फ्लड लाइटमा हामीले चाहिँ कसरी चाहिँ गरिरहेछौँ त्यो?
हजुर, हाम्रो म्यानेज चाहिँ कस्तो छ भने पहिलो फर्स्ट हाफ चाहिँ हामी उज्यालोबाटै खेल्दै गर्दाखेरि अलिकति अँध्यारो हुँदै जाँदाखेरि बत्तीहरू पनि बल्दै जान्छ र सेकेन्ड हाफ त पूर्ण रूपमा अँध्यारोमा हुने किसिमले चाहिँ हामीले चाहिँ टाइम म्यानेज गर्ने प्रयास गरेका छौँ। अब त्यही अनुरूपमा चाहिँ हामी टेक्निकल कमिटीसँग बसेर चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउँछौँ
पक्का पनि रजत वर्षलाई अलिकति फरक बनाउनका लागि पोखरामा पहिलोपटक सहारा क्लब पोखराले आहा रारा पोखरा गोल्ड कपमा फ्लड लाइटको एउटा नयाँ चाहिँ टेस्ट दिँदैछ दर्शकहरूलाई।
प्रयास। हजुर,
यो टेस्ट त दर्शकहरूले पाउने नै भए, खेलाडीहरू भनौँ न अथवा क्लबहरू, कुन कुन क्लब चाहिँ यो फ्लड लाइट पोखरामा पहिलोपटक फ्लड लाइटमा खेल्नको लागि कुन कुन क्लबहरू कतिवटा क्लबहरू आउँदैछन्?
अब यसमा स्पेसली यो गोल्ड कपमा चाहिँ 12वटा टिम हो, जसमा चाहिँ 3वटा विदेशी टिम र अनि आयोजक सहारा क्लब पोखरा र ए डिभिजन क्लबका चाहिँ 8वटा टिमहरूको चाहिँ गरी चाहिँ टोटल 12वटा टिमको चाहिँ सहभागिता रहनेछ। अब उहाँहरूलाई पनि एउटा पोखरामा यो चाहिँ पहिलोचोटिको अनुभव नै हो। साथसाथमा दर्शक दीर्घाहरूदेखि लिएर सबैलाई, हाम्रा स्पोन्सर्सहरूदेखि लिएर सबैलाई हामीले मार्केटमा हेर्न जाँदाखेरि बुझ्दाखेरि पनि उहाँहरू पनि अलिकति एक्साइटमेन्ट छ र हामी त्यही अनुरूपले हाम्रो चाहिँ प्रयास चाहिँ गरेका छौँ।
यो पटकको पुरस्कारको राशिको अलिकति पनि त्यो पनि कुरा गरौँ।
यो पटक चाहिँ पुरस्कार राशि चाहिँ 14,01,000 र प्रथम पुरस्कार र द्वितीय पुरस्कार चाहिँ 7,01,000 छ। अघिल्लो संस्करणमा भन्दाखेरि प्रथममा 2 लाख र अनि द्वितीयमा चाहिँ 1 लाख चाहिँ वृद्धि गरेको अवस्था हो।
ए, अलिकति बढाउँदै लगिएको छ, वर्षैपछि हामीले बढाउँछौँ क्यारे होइन?
हजुर, होइन, यसलाई वर्षैपछि चाहिँ हामीले बढाउँदैनौँ, बरु यसपालि चाहिँ हामीले चाहिँ विगतमा चाहिँ अब खेलाडीहरूलाई दिने चाहिँ सेवा सुविधामा चाहिँ अलिकति बृहत्तर गरेका छौँ। पहिला चाहिँ हामीले 22 जनालाई टिमलाई दिन्थ्यौँ भने अहिले 25 जना खेलाडीहरू र अफिसियलहरूलाई चाहिँ यो चाहिँ डिएटिए जुन चाहिँ भत्ता दिने चलन छ त्यो चाहिँ अहिले चाहिँ प्रोभाइड गरेर बढाएका छौँ।
हामी यो 25औं संस्करणसम्म आइपुग्दा यसका उतार चढावहरू त धेरै नै भए, तर हामीले भनिरहँदाखेरि धेरै प्रतियोगिताहरू छन् निरन्तरता नपाइरहेका होइन, निरन्तरता पाए पनि बिचमा ग्याप भइरहेका होइन, त्यस्ता धेरै उदाहरणहरू छन्। तर पोखरामा सञ्चालन हुने यो सहारा क्लबले सञ्चालन गर्ने आहा रारा पोखरा गोल्डकप चाहिँ निरन्तर न त्यसले 62-63को जनआन्दोलन भन्यो, न त्यसले 72 सालको भूकम्प भन्यो, न कोरोना महामारी, कुनै पनि समयमा नरोकिकन अविच्छिन्न रूपमा चाहिँ यो चाहिँ अगाडि बढिराखेको छ।
हजुर।
यसले दिन खोजेको सन्देश नेपाली फुटबलमा खास चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब एक त नेपाली फुटबलमा त अब हाम्रो निरन्तरता नै एउटा सबैभन्दा ठुलो चाहिँ एउटा हाम्रो चाहिँ अब के भन्नाले सक्सेस हो जस्तो लाग्छ। अब अर्को भनेको चाहिँ के हो भने समय कालखण्डमा चाहिँ उतार चढाव चाहिँ कुनै पनि प्रतियोगितामा चाहिँ हुन्छ नै। अब हामीले पनि त्यो बेहोरेका हौँ, तर हामीलाई मुख्य प्रायोजक लगायत हैन, स्थानीय प्रशासन हैन, निकायहरू लगायत सम्पूर्णको साथ सहयोग र सद्भाव जुन हामीले प्राप्त गऱ्यौँ त्यसले नै हाम्रो यो निरन्तरता चाहिँ हुन सफल भएको हो। र साथसाथमा चाहिँ हाम्रो एउटा चाहिँ उद्देश्य के छ त भन्दा सहारा क्लब पोखराले चाहिँ कठिन परिस्थिति एवं विपन्न वर्गको बालकहरू जुन चाहिँ सूर्यबहादुर केसी स्मृति सहारा आवासीय फुटबल एकाडेमी जुन चाहिँ पोखरा 17 दोबिलामा सञ्चालन गरिरहेको छ, ती बच्चाहरूको लालन पालन सहयोगार्थ यो प्रतियोगिता भएको हुँदाखेरि सबै शुभेच्छुकहरूको सबैको हाम्रो साथ र सहयोग हामीले प्राप्त गऱ्यौँ र त्यसले नै यसको निरन्तरतालाई चाहिँ निर्धारण गरेको जस्तो पनि लाग्छ।
जस्तै हामीले यो निरन्तरताको कुरा गरिरहँदाखेरि 25औं संस्करण अब सुरु हुँदैछ, हामी सुरुवातको सम्मुखमा पनि छौँ।
हजुर।
यो वर्ष दर्शकहरूको यहाँ भिड कस्तो रहला अनि अथवा तपाईँहरूले ल्याउनु भएको क्लबहरूको प्रतिस्पर्धा कस्तो रहला, दर्शकहरूले त्यो प्रतिस्पर्धा कसरी निहाल्न अथवा त्यो प्रतिस्पर्धालाई कसरी लिन सक्ला भन्ने आकलन गर्नुभएको छ? कस्ता कस्ता क्लबहरू आएका छन् अलिकति त्यो पनि भनिदिनुहोस् न।
अब यस्तो छ, अब यो अब आभा क्लब चाहिँ हाम्रो चाहिँ उज्बेकिस्तानबाट होइन आएको क्लब हो र त्यो क्लब चाहिँ अब अघिल्लो वर्ष चाहिँ अर्को नाम ब्ल्याक बुल्स एफसीबाट चाहिँ खेलेका हुन् र उनीहरू नै आउने हुँदाखेरि त्यसमा चाहिँ एउटा चाहिँ खेलले उत्कृष्टता लिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को चाहिँ थन्डरबोल्ट क्लब चाहिँ अब सिक्किमबाट आएको छ, उनीहरूको पनि राम्रो पर्फर्मेन्स लास्ट इयर पनि भएको थियो र यसपालि चाहिँ अब हङकङबाट चाहिँ टिम आएको छ होइन, गोर्खा इन्टरनेसनल एफसी, र उहाँहरूको टिम पनि राम्रो मैले देखिरहेको छु। र नेपाली ए डिभिजनका क्लबहरूमा पनि होइन नाम चलेका क्लबहरू नै हाम्रोमा चाहिँ सहभागी छन्, जसमा चाहिँ अब नेपाल पुलिस क्लब भयो, मनाङ मर्स्याङ्दी क्लब भयो होइन, चर्च बोइज होइन, मचिन्द्र, उहाँहरू सबै आउनु भएको छ। सग्न र पछिल्लो क्रममा चाहिँ अहिले चाहिँ राम्रोसँग उदय भएर आएको चाहिँ ए डिभिजन क्लबमा चाहिँ भर्खरै उक्लिएको क्लब प्लानिङ बोइज होइन लगायतका टिमहरू आउँदाखेरि उहाँहरूको चाहिँ राम्रो पर्फर्मेन्स छ। जाउलाई खेल आइरहेको छ, उहाँहरूको पनि अहिले उसमा लिगमा पनि उहाँहरूको राम्रै पर्फर्मेन्स छ, जसले गर्दाखेरि दर्शकहरूले उहाँहरूलाई रुचाएर आफ्नो टिमलाई हुटिङ गर्नुको साथसाथै खेलको मजा लिने र सहारा क्लबले गरेको यो सामाजिक उत्तरदायित्व वहन गर्ने किसिमको यो टुर्नामेन्टलाई उहाँले पनि सहकार्य गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अलिकति दर्शकहरूकै कुराकानी गरिरहँदा दर्शकहरू यहाँसम्म आउने यो प्याराफिटमा यहाँसम्म आउनका लागि अलिकति शुल्क पनि तिर्नुपर्छ, अलिकति शुल्कको पनि कुरा गरौँ न, किनभने एबिसी न्युज टेलिभिजन हेर्ने दर्शकहरू जसले चाहिँ आहा रारा गोल्डकप हेर्न आउन चाहन्छन् उनीहरूको लागि शुल्क के छ?
हजुर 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 हजुर। अब यस्तो छ, हामीले चाहिँ करिब यो 3 वर्ष भइसक्यो, 25औँ संस्करणसम्म पनि आउँदाखेरि हामीले शुल्क चाहिँ टिकट दर चाहिँ बढाएको छैन है। र पहिलो 4वटा चाहिँ प्री क्वार्टर फाइनल हुन्छ, त्यसपछि 4वटा क्वार्टर फाइनल हुन्छ, 8वटा म्याचको चाहिँ प्रत्येक दिनको 100 दरले चाहिँ हाम्रो चाहिँ नर्मल होइन। यो चाहिँ अब पूर्वपट्टि र उत्तर र दक्षिणतिरको छ भने पश्चिमको चाहिँ भिआइपीमा चाहिँ 200 रुपियाँको टिकट दर चाहिँ हामीले चाहिँ कायम गरेका छौँ। र त्यस्तै गरी सेमी फाइनलमा चाहिँ पश्चिमपट्टिको चाहिँ 400 छ भने अन्य ठाउँको नर्मलमा चाहिँ 200 छ र फाइनल खेलमा चाहिँ पश्चिमपट्टिको चाहिँ 500 छ भने अरू ठाउँको नर्मलमा चाहिँ 300 रुपियाँको टिकट दर चाहिँ हामीले चाहिँ गरेका छौँ। यो चाहिँ विगत 3 वर्षदेखि चाहिँ कन्टिन्यू छ, यसलाई चाहिँ हामीले बढाएका छैनौँ।
कति जति दर्शकहरू आउने अपेक्षा यति नै भन्ने अघिल्लो संस्करणलाई हेरेर यो वर्ष हामीले फ्लड लाइट पनि गर्दैछौँ होइन, नयाँ टेस्ट दिनेछौँ।
अब कम्तीमा पनि फ्लड लाइट पनि गर्दैछौँ र प्लस अनि अरू पनि कुराहरूले गर्दाखेरि उहाँहरूलाई लाग्छ हामीलाई चाहिँ विगतको जुन अघिल्लो वर्षको भन्दा डबल दर्शकहरूको उपस्थिति हुन्छ कि भन्ने चाहिँ हामीले चाहिँ एउटा चाहिँ आकलन गरेका छौँ र त्यो आकलन नै हो होइन, त्योभन्दा बेसी पनि हुनसक्छ, तर जे होस् पोहोरको भन्दा कम चाहिँ होला जस्तो चाहिँ लाग्दैन।
हामीले ठ्याक्कै रजत वर्ष रजत वर्ष भनिराखेका छौँ होइन। 25औं संस्करणसम्म यो वर्षमा रजत जयन्ती मनाइरहँदाखेरि यो स्टेजसम्म आउनका लागि केही न केही साथहरू, केही न केही हातहरू अगाडि त बढ्नुपर्छ नि। सहारा क्लब एउटा सिङ्गोले अथवा एउटा आर्ट गरेको छ, आयोजक सहारा क्लब हो, तर त्यसलाई साथ दिने होइन सङ्घ संस्थाहरू धेरै छन् तपाईँका, तर प्रमुख रूपमा हामीले जोड्छौँ नि आहा रारा।
हजुर हजुर हजुर।
ठ्याक्कै आहा रारा र सहाराको सम्बन्धको बारेमा कुरा गरौँ न।
अब यो हामी उहाँहरूसँग चाहिँ यो सहारा क्लब पोखरा चाहिँ सुरुवात हुनुदेखिबाटै सँगसँगै छौँ कि एक किसिमले आहारा र गोल्ड कप भन्दा पनि पहिला हाम्रो सम्बन्ध कहाँबाट थियो त भन्दाखेरि हामी चाहिँ फुटबल खेल्ने क्रममा चाहिँ रारा कप नै यहाँ चाहिँ यही रङ्गशालामा चाहिँ सुरु थियो र त्यसमा चाहिँ जोडिएका थियौँ। र खेल्ने क्रममा खेल्ने मात्रै होइन, खेलाउनुपर्छ, खेलाउने मात्रै होइन, खेलाडी पनि उत्पादन गर्नुपर्छ भन्ने किसिमले जोडिँदै जाँदाखेरि उहाँहरू सँगसँगै पहिला रारा कप खेल्यौँ, त्यसपछि क्याराभान कप, त्यसपछि आहारा र गोल्ड कप गर्दै सँगै जाँदा चाहिँ 30औँ वर्षसम्मको हाम्रो चाहिँ एउटा चाहिँ कन्ट्र्याक्ट सम्झौतामा हामी अगाडि बढिरहेका छौँ र एक किसिमको पुस्तान्तर हस्तान्तरण पनि छ कि हाम्रो सूर्यबहादुर केसी दाई अब उहाँ रहनुहुन्न, रहनु छैन अहिले चाहिँ होइन, हामी उहाँलाई स्मरण गर्न चाहन्छौँ, उहाँको आत्माको चिरशान्तिको कामना पनि गर्न चाहन्छौँ। दाईले सुरुवात गर्यो र त्यो लेगेसीलाई चाहिँ उहाँका पुत्रहरू होइन, प्रकाश केसी, किरण केसी, रोशन केसीले हामीसँग चाहिँ साथमा साथ हातमा हात लिएर अगाडि बढ्नु भएको छ। एउटा सद्भाव, एउटा फेमिलियर वातावरण चाहिँ हाम्रो चाहिँ उहाँहरूसँग अहिले चाहिँ बनेको छ र उहाँहरू पनि हाम्रो यो कामबाट चाहिँ अति नै खुसी हुनुहुन्छ, किनभने हाम्रो यो फुटबलको विकास पनि गर्नु छ, फुटबलमा केही आयाम पनि थप्नु छ, पोखरालाई पर्यटनको रूपमा पनि के अरे सहरको रूपमा पनि विस्थापित गर्नु छ र पर्यटनलाई आकर्षित पनि गर्नु छ। साथसाथै एउटा त्यो जुन कुनै पनि कम्पनीको एउटा हुन्छ नि सामाजिक उत्तरदायित्व हुन्छ नि, त्यसलाई पनि वहनको किसिमले पनि उहाँहरूलाई चाहिँ यसले चाहिँ सपोर्ट गरेको छ। किनभने आहारा र पोखरा गोल्डकपमा बचत भएको रकम भनेको चाहिँ सहारा फुटबल एकाडेमीमा जाने हो र त्यो भन्नु भनेको नै एक किसिमको चाहिँ उहाँहरूको समाजमा दिनुपर्ने एउटा किसिमको सहभागितालाई पनि यसले चाहिँ टाइअप गर्ने, समन्वय गर्ने काम चाहिँ गरेको छ।
जस्तै हामीले पार्ट पार्टमा 10-10 वर्षको एग्रिमेन्ट गर्छौँ क्यारे होइन, कति हामी त्यसमा चाहिँ अब भनौँ न उहाँहरूको जुन अब त भयो भन्ने त्यस्तो केही पाउँदैनौँ, अब त यसलाई कन्टिन्यू गरिरहनुपर्छ भन्ने एउटा सन्देश त गएको नै छ होइन।
हजुर।
तर कहिले कसो उहाँहरूसँग त्यो एग्रिमेन्टको कुराहरू अलिक बढी नै गरौँ भन्नेहरू पनि हो, त्यसमा चाहिँ हामी पार्ट पार्टमा गरिरहन्छौँ क्या होइन।
हजुर, अब यस्तो छ, 10 वर्ष चाहिँ कन्ट्र्याक्ट चाहिँ त्यो पनि एउटा सानो कन्ट्र्याक्ट होइन, 10 वर्ष भनेको लामो समय नै हो। अहिले 30 वर्ष त्यसरी जोड्दा जोड्दा 30 वर्ष त हाम्रो भइसकेको पनि छ नि त। त्यसलाई चाहिँ अब हो। अर्को चाहिँ अब अन्य प्रोडक्सनहरूले पनि हामीलाई चाहिँ मेन स्पोन्सर्सको लागि टाइटल दिनुहोस् भन्न नआएको होइन, तर जुन बेलादेखिबाट हामी चाहिँ हिमशिर फुड्स प्रणालीको उत्पादन रारा तथा तयारी च्याउच्याउसँग चाहिँ हामी जोडियौँ, हिजो द्वन्द्वकालको अवस्थामा फ्याक्ट्री बन्द हुँदाखेरि पनि उहाँहरूले हामीलाई साथ छोड्नु भएको थिएन। हिजो 72 सालको भूकम्प होस् वा कोरोनाको बेलाको जुन किसिमको महामारीको बेलामा होस्, उहाँहरूले कहिले पनि नाइ हुँदैन भन्ने काम चाहिँ गर्नुभएको छैन। त्यो हिसाबमा चाहिँ हामीले पनि उहाँहरू बाहेक अरूको टाइटल र राखौँ र गरौँ भन्ने चाहिँ हाम्रो पनि खासै त्यस किसिमको चाहना चाहिँ हामीले चाहिँ लिएका छैनौँ। अब भन्ने नै हो भने अब मुख्य प्रायोजकबाटै मात्रै त होइन, तर एउटा यो प्रतियोगिताको मेरुदण्ड नै उहाँहरू हो होइन। त्यसपछि अन्य प्रायोजकहरू हामी खोज्छौँ र यसलाई चाहिँ सक्सेस गरेर लैजान्छौँ। जे होस् उहाँहरूको त्यस्तो किसिमको कुनै किसिमको चाहिँ त्यस्तो होइन अब भयो कि भन्ने किसिमको चाहिँ हामीले अहिलेसम्म गुन्जाइस पाएका पनि छैनौँ। र हाम्रो यही आहारा र गोल्ड कपको यही 25औं संस्करणको अन्तिम पत्रकार सम्मेलन पनि उहाँकै होइन माइला सुपुत्र हाम्रो किरण केसीज्यूले पनि भन्नुभएको थियो, हामीले 25औं वर्ष संस्करणमा छौँ होइन, तर अब 25औं संस्करण भए पनि भोलिको दिनमा यसरी नै हामी 50औं संस्करणसम्म सँगै रहनुपर्छ भन्ने किसिमको उद्गार उहाँले गरिसक्नु भएको छ। भन्नुको अर्थ के छ भने हामी कन्टिन्यू उहाँहरूसँग छौँ।
भनेपछि सहारा र आहा रारा भने हिमश्री फुड्स, विशेष गरेर हिमश्री सँगसँगै नै अगाडि बढ्ने नै गरेर एउटा किसिमको सहमति छ।
हजुर हजुर, हिमश्री फुड्स प्रणाली सँगसँगै छौँ। हजुर
उहाँहरू पनि त्यो किसिमबाट खुसी हुनुहुन्छ जुन रूपबाट यो प्रतियोगिता अगाडि बढिरहेको छ होइन।
हजुर, हाम्रो सहमति सहकार्य भइरहेको छ।
एक किसिमले प्रायोजन गर्ने भनेको त यहाँको एउटा प्रतियोगिताको एउटा ओजिलोपन देखेर पनि हो। तपाईँहरूको ओजिलोपनमा उहाँहरू खुसी नै हुनुहुन्छ, उहाँ तपाईँहरूले पनि खुसी बनाइरहनु भएको छ।
हो, हजुर हजुर, हामी दुई पक्षमै हामी चाहिँ एकअर्कामा चाहिँ एकदमै समन्वय गरेर अगाडि हिँडेका छौँ र सन्तुष्टि छौँ।
यो त टाइटल स्पोन्सर तपाईँहरूलाई हातमा हात मिलाउने, साथमा साथ दिने टाइटल स्पोन्सर मुख्य प्रायोजनको कुराहरू, अन्य सङ्घ संस्था हामी धेरै यहाँ अहिले त 3 तहको सरकार छ होइन, 3 तहको सरकार रहँदा सरकारी पक्षबाट अन्य सङ्घ संस्थाहरूबाट के छ तपाईँहरूलाई यो सहारा क्लबको लागि?
अब स्पेसली अब सरकारी पनि अहिले चाहिँ अब उहाँहरूको पनि सहभागिता राम्रो छ। जस्तै राष्ट्रिय खेलकुद परिषदबाट रातो किताबमा यो प्रतियोगिताको लागि 10 लाख छुट्याइदिनु भएको छ होइन। प्रदेश खेलकुद परिषद होइन गण्डकीबाट पनि यो प्रतियोगिताको लागि चाहिँ 10 लाख छुट्याइदिनु भएको छ। पोखरा महानगरपालिका यो प्रतियोगिताको संरक्षण संस्थाकै रूपमा पनि अगाडि बढेर उहाँहरूले पनि 10 लाख रुपियाँ छुट्याइदिनु भएको छ। जस्तै पोखरा महानगरपालिका वडा नम्बर 9 ले पनि 2.5 लाख चाहिँ यो प्रतियोगिताको लागि भनेर चाहिँ उहाँले चाहिँ प्री निर्धारण गरिदिइसक्नु भएको छ। भनेपछि राज्यको पनि उपस्थिति अहिले चाहिँ बढ्दै गएको अवस्था छ। साथसाथमा हाम्रो चाहिँ अब सहारा क्लबकै आफ्नो भातृ सङ्गठन हुन्, सहारा युके छ, सहारा अस्ट्रेलिया, सहारा हङकङको पनि एउटा महत्त्वपूर्ण यो प्रतियोगितामा भूमिका रहन्छ। त्यसमै पनि अब अन्य धेरै कर्पोरेट हाउसहरू छ कि होइन, उहाँहरू चाहिँ हामीसँग यो आहारा र गोल्ड कपको यो श्रृङ्खलाबद्ध रूपमा 25औं संस्करणसम्म आउँदाखेरि उहाँहरूको हातेमालो कन्टिन्यू कुनै कुनै एउटा टाइटल स्पोन्सर्सहरूमा होइन उहाँहरू आइराख्नु भएको छ। यो अर्थमा चाहिँ सबैबाट त साथ र सहयोग चाहिँ छ।
मलाई ठ्याक्कै इन्ट्रेस्टिङ लागेको, जस्तै हामीले यो प्रतियोगिता गरिरहँदाखेरि एउटा के सुन्छ भने सहारा क्लब पोखरा त हो नै, तर यहाँ चाहिँ सहारा युके, सहारा हङकङ, सहारा अस्ट्रेलिया होइन, यो विभागीय संस्था जस्तो गरेर हामी चाहिँ धेरै नामहरू सुन्छौँ। एकदमै यो चाहिँ एउटा क्लबको लागि विदेशमा रहने नेपालीहरूले साथ दिएको चाहिँ एकदमै राम्रो लाग्छ। हामीले चाहिँ यो यसको कन्सेप्ट चाहिँ कसरी तयार पार्यो अथवा यो कन्सेप्ट कसरी अगाडि बढ्यो, वर्षेनी उहाँहरू पनि आउनुहुन्छ क्या तपाईँहरूलाई साथ दिनको लागि, कसरी अगाडि बढाउनु भयो र कसरी साथ दिँदै हुनुहुन्छ उहाँहरूले त्यो पनि
हजुर, यो सबै कुराहरू चाहिँ काम गर्ने प्रोसेसमा एउटा भएको सम्बन्ध कायम भएको हो। हामीलाई पनि आहारा र गोल्ड कप, पोखरा गोल्ड कप चाहिँ पोखरामा सञ्चालन गरिसकेपछि सहारा क्लबले पनि आफ्नो गतिविधि बढाउँदै जाँदाखेरि आफ्नो शाखा संस्थाहरू पनि अगाडि बढाउनुपर्छ भन्ने किसिममा चाहिँ हाम्रै अब सहारा क्लब पोखराको मानवता सदस्य हाम्रो महेश गुरुङज्यू होइन, उहाँ चाहिँ अब इङ्ल्यान्डमा गइसकेपछि होइन, युके गएपछि त्यहाँ चाहिँ हाम्रो नवीन दाईसँग भेट भइसकेपछि त्यहाँबाट चाहिँ सहारा चाहिँ युकेसँग सम्बन्ध कायम भयो। त्यसपछि चाहिँ अनि 2008 सालमा चाहिँ त्यहीँ नै अनि हाम्रो विक्रम दाई चाहिँ युके जाने क्रममा चाहिँ उहाँ गठन भयो र त्यसरी एउटा उद्देश्य लिएको हाम्रो उद्देश्यमा उहाँहरूको पनि साथमा साथ भयो र पछिल्लो क्रममा हङकङ गयो, त्यसपछि अस्ट्रेलिया, हङकङमा पनि हाम्रै सहारा क्लबकै पूर्व उपाध्यक्ष हाम्रो दिपक गुरुङ दाई चाहिँ हङकङ जानु भएपछि उहीँ गएर उहाँले चाहिँ संस्थापक अध्यक्षको रूपमा बसेर चाहिँ उहाँ चाहिँ फेरि हङकङ गठन गर्नुभयो। त्यसरी नै हाम्रै अब राजमान थकाली होइन, उहाँ चाहिँ अब अहिले उहाँ बित्नु भएको छ होइन, उहाँको पनि हामी स्मरण गर्न चाहन्छौँ, चिरशान्तिको कामना गर्न चाहन्छौँ। उहाँलाई हामी चाहिँ सँगै यो चाहिँ सहारा युवा क्लब भन्ने बेलामा चाहिँ त्यो सहारा क्लब गठन हुनुभन्दा अगाडि नै हामीले बस पार्कमा चाहिँ त्यही सांस्कृतिक कार्यक्रमहरू अनि साङ्गीतिक कार्यक्रमहरू गर्ने गर्छौँ। त्यसमा पनि उहाँको एउटा यो सहारासँग चाहिँ हामी सँगै जोडिएको मान्छे, हामी सँगै नै त्यहाँ हुर्किएको होइन, उहाँलाई पनि अनुरोध गरौँ। त्यसरी सहाराको जुन उद्देश्य छ, उद्देश्यमा उहाँहरूलाई पनि सँगै सहकार्य गरेर जानको लागि उहाँहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ, उहाँहरूको पनि साथ र सहयोग हामीले पायौँ। त्यही अनुरूप चाहिँ हामी अगाडि बढ्यौँ।
पक्का पनि सहारा युके, सहारा अस्ट्रेलिया, सहारा हङकङका पदाधिकारीहरू हामीले सुन्छौँ कि ठ्याक्कै आहा रारा गोल्ड कपलाई नै भनेर उहाँहरूले बिदा मिलाएर यो आहा रारा गोल्डकप चल्ने समयमा एक महिनाको बिदा मिलाएर आउनुहुन्छ भन्ने पनि हामीले सुन्छौँ कि एकदमै यो राम्रो इन्ट्रेस्टिङ र सबैको लागि एउटा
हजुर, उहाँहरूलाई चाहिँ एक किसिमको हाम्रो आहारा र पोखरा गोल्डकप चाहिँ पर्वको रूपमा चाहिँ उहाँहरूले लिनुभएको छ र साथसाथमा यहाँ पनि आउने र बल्ल पारिवारिक भेटघाटहरूलाई उहाँले चाहिँ उसै चाहिँ अब सेकेन्डरी रूपमा चाहिँ राख्नुहुन्छ र त्यसैले गर्दाखेरि पनि एक किसिमको हामीलाई साथ सहयोग र सद्भाव हामीलाई अपार छ। उहाँहरू जहिले पनि आउनुहुन्छ र आउने आफ्नो व्यक्तिगत खर्च पनि हुन्छ, साथसाथमा पनि संस्थागत रूपमा सहयोग सबै कुराहरूबाट चाहिँ हामीलाई चाहिँ हौसला प्रदान गर्नुहुन्छ। त्यो उपस्थिति त्यो उसले गर्दाखेरि पनि एक किसिमको एउटा ऊर्जा होइन, एक किसिमको उत्प्रेरणा चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ जस्तो पनि लाग्छ।
पक्का पनि यो जुन रूपबाट हामीले स्पोन्सरको होइन सहयोगी सङ्घ संस्थाहरूको कुराकानी गरेर आउँदाखेरि जस्तै हिमश्री फुड्स होइन, अनि तीन तहका सरकार, सँगसँगै सहारा युके, सहारा हङकङ, सहारा अस्ट्रेलिया, यसरी जोडिनुको पछाडि चाहिँ सहारा क्लबको एउटा पवित्र उद्देश्य पनि छ।
हजुर हजुर।
सहारा एकाडेमी तपाईँहरूले चलाइरहनु भएको छ, सोही कारण पनि उहाँहरूको मन तपाईँहरूसँग जोडिएको छ होइन, तपाईँहरूसँग अगाडि बढेको छ।
हाम्रो एउटा
अलिकति सहारा एकाडेमीको पनि कुरा गरौँ न।
अब भन्ने नै पर्दा हामी 25औं संस्करणसम्म पोखरा आहारा र गोल्ड कपलाई सञ्चालन गर्दाखेरि हामीले विभिन्न स्पोन्सरदेखि लिएर प्रायोजक वा दाताहरू सबैसँग चाहिँ एक किसिमको आग्रह गर्ने वा एक किसिमको उहाँहरूसँग अनुरोध गर्ने एक किसिमको एउटा माध्यम पनि सहारा आवासीय फुटबल एकाडेमी नै हो होइन। साथसाथमा हाम्रो जुन उद्देश्य त्यो लिएको छ त्यो उद्देश्यमा हामी सबैसँगै हिँड्नुपर्छ भन्ने नै हाम्रो चाहिँ सहारा क्लब पोखरा होस् वा सहारा युके होस्, सहारा क्लब हङकङ होस् वा सहारा अस्ट्रेलिया होस्, उहाँहरू हामी सबैको एउटा उद्देश्य के छ त भन्दाखेरि ती बच्चाहरू हामीले जुन लिएका छौँ कठिन परिस्थिति एवं विपन्न वर्गको बालकहरू जुन पोखरा सदर दोबिल्लामा छ होइन, उहाँहरूको चाहिँ पालन पोषण होइन सम्पूर्ण जिम्मा उहाँहरूको पठन पाठनदेखि सबै जिम्मा चाहिँ हामीले लिएका छौँ भने यो चाहिँ हाम्रो संयुक्तको एउटा चाहिँ प्रयास होइन। पोखरा, युके, हङकङ, अस्ट्रेलिया हामी सबैले चाहिँ त्यो उद्देश्य चाहिँ हाम्रो एउटै छ र त्यो उद्देश्यलाई चाहिँ एउटा चाहिँ मिट गर्नको लागि हामी सबै चाहिँ त्यसरी चाहिँ लागि परेको पनि अवस्था चाहिँ हो।
जस्तै यो हामीले प्रतियोगिताकै कुराकानी गरिरहँदा, प्रतियोगिताकै दौरानमा रहेर कुराकानी गरिरहँदा पनि यहाँबाट बचत भएको रकम पनि हामीले त्यो एकाडेमीमा खर्च गर्छौँ होइन।
हजुर, बचत भएको 100% रकम नै त्यहीँ जान्छ।
जस्तै अहिले त्यहाँ चाहिँ कतिजना बालकहरू छन्, कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ?
त्यसमा चाहिँ हाम्रो चाहिँ अहिले 16 जिल्लाको 30 जना बालकहरू छन् होइन। उनीहरू चाहिँ अब कक्षा 6 देखिबाट 10 कक्षासम्म पढ्ने बालकहरू छन् र उहाँहरू चाहिँ अब जे होस् अहिलेसम्म चाहिँ राम्रै अब उहाँहरूलाई पालन छ र पढाइमा पनि राम्रो छ, खेलकुद पनि राम्रै गरिरहेको अवस्था चाहिँ छ।
पहिलो ब्याच पास आउट भइसक्यो कि भन्ने के हो खास चाहिँ त्यो भनेको उनीहरू पास आउट हुँदै अर्को ल्याउँदै गरिन्छ कि हामीले?
हामीले चाहिँ कस्तो छ भने अब जस्तै 58 सालमा त्यो एउटा ब्याच कुरो त्यो चाहिँ हामीले चाहिँ फुटबल खेल्ने बाट नै होइन खेलाडीहरूलाई नै छनौट गरेर गऱ्यौँ। त्यो किसिमको चाहिँ हाम्रो अनिल गुरुङ लगायत विष्णु गुरुङ होइन लगायतको खेलाडीहरू त्यहाँबाट उत्पादन भए। उनीहरू एक किसिमको राष्ट्रको अब प्रतिनिधित्व नि गर्यो होइन अनिल गुरुङले। उहाँहरू चाहिँ घरबाट आउने जाने थियो। त्यसपछि हामीले आफ्नै एउटा चाहिँ आवश्यक रूपमा चाहिँ एकाडेमी राख्ने एउटा चाहिँ अवधारणालाई पेस गऱ्यौँ। त्यसरी चाहिँ हामीले फेरि अनि कठिन परिस्थिति एवं विपन्न वर्गको बालकहरू जसलाई चाहिँ हामीले संरक्षण गर्यो भने भविष्यमा एउटा राम्रो नागरिक बनाउन सकिन्छ, यदि उसलाई त्यहीँबाट छोडियो भने ऊ कतै विकृति विकसन लाग्छ कि भन्ने एउटा उद्देश्यले एउटा सिम्बोलिक रूपमा केही विद्यार्थी सबैलाई पनि हामीले त समेट्न त सक्दैनौँ होइन, तर उहाँहरूलाई चाहिँ हामीले राख्ने क्रममा चाहिँ राख्दै गऱ्यौँ र पहिलो ब्याच चाहिँ हामीले त्यो कठिन परिस्थितिको यहाँ पृथ्वी चोककै हाम्रै संस्थाको चाहिँ भवनमाथि चाहिँ राख्यौँ भने र तेस्रो ब्याच र चौथो ब्याच चाहिँ तल दोबिला एकाडेमीमा, तेस्रो ब्याच पनि पास आउट भइसकेको छ, अहिले चौथो ब्याच चाहिँ एकाडेमीमा छ। र उहाँहरूलाई चाहिँ हामीले लिइसकेपछि पहिलो क्रममा त 10 कक्षासम्म पढाउने भन्ने थियो होइन मावि, अहिले चाहिँ माध्यमिक स्तरीय नै 12 क्लाससम्म छ भनेपछि 12 क्लाससम्म नै उहाँहरूलाई चाहिँ पठन पाठनको व्यवस्था गरेर अनि कोही खेलाडी हुन्छ खेलाडीको रूपमा चाहिँ अब विभिन्न क्लबहरूसँग अनुबन्धन गराइदिने र खेलाडी हुन नहुने बालकहरूलाई चाहिँ हामीले चाहिँ एउटा स्वरोजगारमूलक तालिम दिएर उहाँहरूलाई चाहिँ बल्ल रिलिज गरेर अगाडि पठाउने चाहिँ एउटा प्रयास चाहिँ हामीले चाहिँ विगत र वर्तमानमा त्यही योजना गरिरहेको
जस्तै हामीले पोहोरको साल मात्रै पनि हाम्रो एकाडेमीबाट जनालाई चाहिँ हामीले ए डिभिजन क्लबमा जोडेका थियौँ।
छौँ। हजुर हजुर,
त्यस्तो के छ अहिले हामीले नाम सुन्छौँ मुकुन्द न्युरे लगायतका खेलाडीहरू हाम्रै एकाडेमीको उत्पादनहरू, विशाल नेपाली
हाम्रो त्यसमा विशाल नेपाली पनि भयो, ऊ चाहिँ झन् नेपाली स्काउटमै नै खेलिरहेको, अन्डर 19 पनि खेल्यो, अन्डर 23 पनि खेल्यो, अहिले ऊ चाहिँ आर्मीमा छ।
भनेको त्यसरी अरू अरू खेलाडीहरू चाहिँ हामीले त्यसमा पनि अलिकति फुटबलकै यो फुटबलको बचतबाट हुने रकमबाट सहारा एकाडेमी चलाइरहेको छौँ र फुटबलमा पनि केही गरेको छौँ भन्ने एउटा सन्देश त गइरहेको छ।
अनि मुकुन्द न्युरे छ। सन्देश चाहिँ अब सिम्बोलिक रूपमा चाहिँ हाम्रो चाहिँ भन्ने नै हो भने प्रत्येक ब्याचबाट चाहिँ नेसनल प्लेयरमा चाहिँ उहाँहरूको चाहिँ स्काउटमा चाहिँ परिरहेको छ हाम्रो खेलाडीहरू। अब अघि नै मैले भनिसकेँ नि, अब सबै खेलाडीहरू कतिपय बच्चाहरू हामीले जुन किसिमले चाहिँ हामीले चाहिँ हाम्रो मापदण्डमा ल्याएर चाहिँ राख्छौँ त्यो बच्चाहरू कतिपयले त फुटबलै नदेखेर एकचोटि फुटबल खेल्न आएको यहाँ चाहिँ देखेको बच्चाहरू पनि छ र उहाँहरूलाई चाहिँ एउटा सञ्चालन एकाडेमीमा ल्याइसकेपछि एक किसिमको एउटा राम्रो चाहिँ प्रस्तुति भएर चाहिँ अब नेसनल प्लेयरसम्म पनि अब भएको छ। अब त्यसमा चाहिँ अब यो अहिले पछिल्लो ब्याचको पनि अझै राम्रो खेलाडीहरू चाहिँ भइरहेको छ। अब हाम्रो पछिल्लो ब्याचको भन्ने भयो अस्ति भर्खरै यो जिल्ला खेलकुद के अरे हाम्रो एन्फा कास्कीले चाहिँ खेलाएको चाहिँ अन्डर 14मा चाहिँ हाम्रो बच्चाहरू भएको स्कुल शिशु कल्याण माध्यमिक विद्यालय उनीहरू प्रथम भयो र आजबाट यही के अरे फागुनको माघको 26 गतेबाट पनि अब यो प्रदेश स्तरीय उनीहरूको अन्डर 14 को चाहिँ अहिले चाहिँ टुर्नामेन्ट सञ्चालन भएको छ र त्यसमा पनि अब यो 26 गते चाहिँ हाम्रो बच्चाहरू चाहिँ खेल्दैछ। भन्नुको अर्थ के हो भने हामीले त्यसलाई चाहिँ अगाडि फुटबललाई साथसाथमा अगाडि बढाएका छौँ र एकाडेमीका केटाहरू पनि त्यसमा चाहिँ सहभागी हुन्छ र भोलिको दिनमा चाहिँ राष्ट्रिय स्क्वाडमा परोस् भन्ने हाम्रो पनि तीव्र चाहना हुन्छ।
जस्तै हामीले फुटबलको कुराकानी गरिरहेछौँ, सहारा क्लबले आयोजना गर्ने 25औं संस्करणको अथवा रजत वर्षमा रहेको आहा रारा पोखरा गोल्ड कपको कुराकानीको दौरानमा छौँ। हामी पर्यटकीय सहर अथवा पर्यटनको राजधानी पोखरामा बसेर पनि यो फुटबलको मजा लिँदै नै छौँ होइन। यो फुटबलले पोखराको पर्यटन प्रवर्धनमा कतिको टेवा पुग्ला भन्ने विश्वास छ?
अब अभियसली अब यसलाई भन्ने हो भने एउटा प्रतियोगिता सञ्चालन गर्दाखेरि एउटा त्यहाँ पार्टिसिपेट हुने टिम आउँछ, अर्को भनेको यो खेललाई अवलोकन गर्ने र आफ्नो टिमलाई हुटिङ गर्ने चाहिँ उहाँहरूको चाहिँ फ्यानहरू आउने हुन्छ हैन। जसरी अब जस्तै अहिले पनि अब तिनवटा देशबाट चाहिँ अब खेलाडीहरू आउँदै हुनुहुन्छ, उहाँहरू 25 जनाको दलले पनि 50 जना, उहाँहरू मात्रै त 75 जना, उहाँहरू मात्रै त आउनुहुन्न, उहाँको परिवार अरू इष्टमित्र सबै पनि आउनुहुन्छ। त्यस्तै किसिमले आयोजक बाहेक अरू 8वटा टिम चाहिँ अब ए डिभिजनका क्लबका खेलाडी हुनुहुन्छ, उहाँहरू आउँछ, उहाँहरूको साथमा उहाँहरूको फ्यानहरू आउनुहुन्छ होइन। त्यो किसिमले गरेर हेऱ्यौँ भने धेरै पर्यटनको सम्भावना यसले चाहिँ बढाएको हुन्छ। त्यसको साथसाथमा अघि नै हामीले जोड्यौँ, जस्तै एउटा पर्वको रूपमा आहा रारा पोखरा गोल्ड कपलाई भनेर नै हाम्रो सहारा युकेबाट होइन 30, 40, 50 जनासम्म हङकङबाट, अस्ट्रेलियाबाट हाम्रै नेपाली दाजुभाइहरू पनि आउनुहुन्छ, साथसाथमा अन्य उहाँहरूका चाहिँ विदेशी मित्रहरूलाई उहाँहरूले लिएर आउनुहुन्छ होइन। भन्दाखेरि यसले चाहिँ पोखराको पर्यटनमा एक किसिमको चलायमान चाहिँ अवश्य दिन्छ। एउटा खेलकुद एउटा त्यस्तो पनि हो जसले चाहिँ पर्यटनलाई टेवा दिने यो सबैभन्दा चाहिँ प्रबल माध्यम पनि हो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रमको यो दौरानमा चाहिँ मैले सोध्न छुटाएका तपाईँले भन्न मन लागेका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कुरालाई राखिदिनु चाहिँ मौका दिनुभएकोमा चाहिँ एबिसी टेलिभिजनलाई। स्पेसली अब सहारा क्लबले जुन यो चाहिँ माघ 27 गतेबाट चाहिँ फागुन 9 गतेसम्म चाहिँ आहा रारा पोखरा गोल्डकपको 25औं संस्करणको यो खेल सञ्चालन गर्न गइरहेको छ पोखरा रङ्गशालामा। यसको उद्देश्य भनेको सहारा क्लबद्वारा सञ्चालित कठिन परिस्थिति एवं विपन्न वर्गका बालकहरू सम्मिलित सूर्यबहादुर केसी स्मृति सहारा आवासीय फुटबल एकाडेमीको सहयोगार्थ रहेको छ। तसर्थ म सम्पूर्ण दर्शक दीर्घहरूलाई र सम्पूर्ण खेल प्रेमीहरूलाई चाहिँ पोखरा रङ्गशालामा आएर उहाँहरूले चाहिँ आफ्नो टिमलाई हौसला प्रदान गर्ने र खेलको मनोरञ्जन लिनुको साथसाथै सहारा क्लबको यो पवित्र कार्यमा चाहिँ एउटा सहकार्य गरिदिनु हुनको लागि चाहिँ म हार्दिक आभार व्यक्त गर्दै उहाँलाई निमन्त्रणा गर्दछु।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले पोखरामा रहेर एबिसी विशेष कार्यक्रम तयार पार्यौँ र आजको एबिसी विशेषमा हामीले पोखरामा माघको 27बाट फागुनको 9 गतेसम्म सञ्चालन हुन गइरहेको आहा रारा पोखरा गोल्ड कपको यो 25औं संस्करणको बारेमा कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो आयोजक संस्था सहारा क्लब पोखराका अध्यक्ष केशव बहादुर थापाज्यू। उहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको समय सकिएको छ।
अर्को कार्यक्रम हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी द्वय एमबी आस्था मगर र गीता राणा मगरसहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्ते।